के हो तपाईँ कस्तो चुप लगाएर बस्या?
के अर्डर गर्नु त ल?
अब चिकन चारकोल होइन?
म पढेर सुनाउँछु।
ल
म पढेर सुनाउँछु। म पढेर सुनाउँछु।
ह्याप्पी दसैँ पनि।
ल अब
परदेशमा बस्ने मान्छेहरू त्यही त हो, बाउआमालाई एउटा जतिखेर चाडबाड अब आइन्छ त्यो बेला मिस गरिन्छ होइन, सम्झिरहन्छ। एक कुनामा बसेर रुनु पनि परिहाल्छ, तर भन्न सक्दैन। त्यही हो, सबैलाई मिस गरिरहेको छु।
घरको आफ्नो छ नि दुःखहरू होइन, यहाँ अब आफू खुसी भएर बस्नुभएको छ। सबैजनालाई जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
यो वर्ष आउनु पाएन, अर्को साल त्यही आउला। मैले जे भने एक थोपा आँसु झारेर आयो।
परदेशी ठाउँमा अब 2 वर्षको लागि आएको थिएँ, 2 वर्षमा आउँदा कटाएर अब जान सकेन, म गएन। अनि केही समय यतै बसेर केही हल्का हुन्छ कि भनेर बसेर चाहिँ म योपालि पनि अब आफ्नो देश आफ्नो जन्मभूमि आफ्नो घरमा जान सकेन। अर्कोचोटि चाहिँ जसरी हुन्छ जाने एउटा आफ्नो मन छ, फ्यामिलीलाई भेट्ने।
पोहोर त गएको थियो मनाउनलाई होइन, अब यसपालि जानु पाएन। मेरो फ्यामिली अब फ्रेन्ड सबै राम्रोसँग मनाउनु होला।
वेल, आज चाहिँ हामी दुबई टु सार्जा जाँदैछौँ। केटा साथी टु केटा साथी है यो चाहिँ होइन, यसो फ्रेन्डसिप एकदमै राम्रो मित्रता रहेछ उहाँहरूको। अनि त्यसपछि उहाँहरूको बर्थडेमा चाहिँ दुबईमा हुनुभएको साथीले चाहिँ यहाँ सार्जामा हुनुभएको साथीलाई चाहिँ भेट्न नपाउनु भएकोले गर्दा हामीलाई पठाउनु भयो। सो हामी जाँदैछौँ अनि अब के हुन्छ हेरौँ। अनि उहाँको फेरि साथी अरू साथीहरूसँग हामीले कन्ट्याक्ट गरेर चाहिँ एउटा रमाइलो गर्नुपर्छ, सेलिब्रेसन गर्नुपर्छ, सरप्राइज गर्नुपर्छ है भनेर हामी जाँदैछौँ। Let's see, सायद आज मलाई रमाइलो हुन्छ जस्तो लागेको छ। सायद हामी थोरै दसैँ पनि मनाउँछौँ होला जस्तो लागिरहेको छ। अनि उहाँहरू पक्का पनि यदि केही गरी 4-5 जना आउनुभयो भने उहाँहरूको म्यासेज पनि हामी बोक्नेछौँ, उहाँहरूको घर परिवार आफन्तलाई दसैँमा सम्झना स्वरूप। सो हामी चाहिँ आज धेरै एक्साइटेड छौँ, किन भन्दाखेरि चाहिँ फर्स्ट टाइम केटा केटा गरिरहेको छौँ होइन। एकदमै होली एकदमै फ्रेन्डसिप हुन्छ नि, अलिक कमै हुन्छ बेस्ट फ्रेन्डहरू केटा केटामा, तर परदेशमा पनि यस्तो उहाँहरूको यो फ्रेन्डसिप देखेर हामीलाई धेरै खुसी लागेको छ। सो हेरौँ के हुन्छ, हामी छिटै पुग्दैछौँ। के अर्डर गर्नु?
के अर्डर गर्नु त ल?
अब चिकन चारकोल होइन?
चिकन चारकोल।
तपाईँहरू नेपाली नभएर तपाईँहरू के भन्नुहुन्छ?
एकछिन फेरि भन्नु, चिकन चारकोल लिन आउनुभएको?
चारकोल हजुर
ए त्यो अर्कोले ल्याउनुहुन्छ, त्यो हामी चिकन चारकोल हामी अर्को हो।
होइन, अर्को हो, सरी, राजकुमार दमाई भन्नुहोस् ल।
उहाँलाई
एकछिन तर कुरा मिलाऊँ न एकैछिन, उहाँसँग कल नगरिहाल्नु।
सर
होइन, कल नगरिहाल्नु
ठिक छ, ठिक छ।
होइन, त्यो दाइलाई चाहिँ अब कुरा मिलाएर बोलाउनु लगाउनु न एकछिन, के को लागि?
कहाँ अर्डर गर्नुभएको थियो चिकन चारकोल?
होइन, म त अनि साथीले भनिदिइहालेँ, मैले फोन उतै छोडेर आएको थिएँ कि।
हजुरको शुभ नाम चाहिँ
मेरो वीरेन्द्र
वीरेन्द्र के?
बजन मगर
कताबाट हुनुहुन्छ? पश्चिमतिरबाट?
रामसा रामसा भए पूर्व तपाईँहरू चाहिँ मरङ।
रामेछाप भनेको त हामी पूर्व, हामी मोरङ।
उहाँलाई पो प्र्याङ्क भएछ दादा।
म चाहिँ
फेरि अघि केसी हो, केसी दिनुहुन्छ मलाई खालि हिन्दीमा।
को उहाँको नाम चाहिँ के हो?
उहाँ
अर्को साथीको नाम चाहिँ के हो?
अर्को साथीको नाम राजकुमार। के अर्डर छ?
उहाँले एउटा उहाँसँग चाहिँ के कुरा भएको छ?
हामी डेलिभरी लिएर हामी नेपालीको मात्रै डेलिभरी गर्छौँ।
ए भनेपछि त उतातिरबाट पो आयो क्या डेलिभरी, बल्ल शङ्का पाइरहेछ क्या। हामीले पनि उसलाई सरप्राइज नै दिइरहेछ, उसलाई पनि सरप्राइज दिन आए जस्तो लागिरहेछ कि, यो पनि मलाई पनि लागिरहेको क्या। यो
ए
हामीलाई त्यस्तो लागेको छ।
थाहा भयो सरप्राइज
सरप्राइज होइन
थाहा भइसक्यो, भिडियो बनाइरहेछ होइन।
भिडियो त यो
उहाँलाई त्यस्तो केही नभन्नु,
हजुर हजुर, मैले थाहा भइसक्यो कि सरप्राइज हो।
फेरि सरप्राइज भनेर नबोलाउनु नि।
ल म बोलाएर आउँछु ल।
यसो एकैछिन दाइ तल आउनु त भनेर बोलाउनु कि, अलिकति हेल्प गरिदिनु ल, केही नभन्नु है फेरि।
बोलाएर आउनु, फेरि सरप्राइज भनेर नभन्नु है, रमाइलो गर्नुपर्छ। साथीहरू लिएर आउनु पऱ्यो टन्नै।
अरू साथी नि लिएर आउनु।
साथी त चिकन चारकोल पनि भनेको त मैले लिएर आउँछु, तपाईँ आउनु कारमा आउनुभएको चिकन चारकोल।
के भन्नु फर्स्टमा चाहिँ आउँदा
पहिले केसी हो भन्छ, अहिले पनि फोनमा ए नेपाली हो, नेपाली हो बोल्नु न भनेको, फेरि भेटेर केसी हो नेपाली होइन, अनि खै मैले लिएर जान्छु भन्नुहुन्छ। अनि के हो के अर्डर भाषा भनेको चिकन चारकोल।
कन्फ्युजन भयो। सो अब उहाँ चाहिँ जानुभएको छ साथीलाई बोलाउन। Let's see हेरौँ के हुन्छ रियाक्सन।
ल ब्रो, यो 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 महावीर पुन।
साथीहरू पुरा भेला हुँदै हुनुहुन्छ है भनेर। मेरो फोन अघि मैले हजुरलाई फोन गरेको थिएँ होइन?
अनि तपाईँ भनेर मलाई नि फोन गर्छ के भन्नु? भन्नु
नमस्ते।
नमस्ते।
के छ?
के हो मैले कुरै बुझ्ने? ए अँ
के हो तपाईँ कति चुप लगाएर बस्या? अघि त भाइसँग म छँदैछ भन्थ्यो त हो।
के अब
के के अच्छा के भन्छ पार्सल भने तपाईँहरू फोन गर्नुभयो तपाईँहरूले हो?
के
कसले
पार्सल के मगाएको?
जस भाइ
न्यु खोज्नु भएको? कसले न्यु खोज्नु भएको अरे?
तपाईँको नाम के भयो?
राजकुमार।
राजकुमार मगर होइन? आराम कुशली हुनुहुन्छ? आराम कुशली हुनुहुन्छ?
म चाहिँ
ड्युटी सिटी सकाएर आउनुभयो?
कहाँ ड्युटी त चलिरहेको
अहिले पनि ड्युटी चलिरहेको छ? कति बजी ड्युटी सकिने त
अहिले एकछिनमा
अनि? तपाईँहरूको म धेरै टाइम लिँदिनँ। उहाँले के गरेर बोलाउनु भयो तपाईँले?
मलाई दाइ म त उता काम गरिरहेको थिएँ, आइज भनेर
तपाईँको हामीले अघि मैले भने जस्तै पार्सल
होइन, उहाँले चाहिँ के भनेर बोलाउनु भयो सुन्नु न अरे। न्यु खोज
मलाई त खै त्यसो झगडा त्यही भएर तपाईँ त आएको
खै झाडा पऱ्यो भनेर
हामीलाई ठोक्राउनु भयो क्या
होइन?
होइन, मलाई फोन चाहिँ दिउँसो आएको थियो, म त उता सामान गएको थिएँ,
बाहिर त पुरा हामीलाई चाहिँ
ए झगडा गर्नु भनेर साथी लिएर आउनु भएको?
राम्रोसँग सोध्दा
हजुर म चाहिँ झगडा पऱ्यो भनेर साथी लिएर आएको। खै दाइले सपोर्ट दिन्छ भनेर लिएर आएको हो, खै सपोर्ट दिनु के हो?
आयो कुरो मिलिहाल्यो त अब अनि होइन, कुरो मिलिहाल्यो।
ए त उहाँ मान्छेले त धोका दिनुभयो होला तपाईँलाई हो, झगडा गरेर अघि अहिले चाहिँ हाँस्नुभयो क्या।
अघि नै अहिले हाँसिरहेको छ हो, त्यो चाहिँ भएन है।
अँ यो चाहिँ भएन क्या।
डेलिभरी आयो त्यो उयो बाइकवाला
ओके ठिकै छ, मजाक होइन। पार्सल त तपाईँको हामीले ल्याइदिएकै छौँ, डेलिभरी त पाउनु, तर एउटा कन्डिसन के शर्त छ भन्दाखेरि कसले पठाइदिएको त्यो चाहिँ तपाईँले पहिला सुरु पत्ता लगाउनु।
त्यो you can guess.
Yeah, you have to make guess correct.
आएर भन्नु न
तपाईँले चाहिँ भन्ने हो क्या हामीलाई?
बुझ्न
लु गेस गर्नु है,
गेस गर्नु है,
अन्त छेउछेउमा पुग्छ।
कल कहाँ लाग्यो हो? कल कहाँ गरे?
कल गर्नु पर्दैन हजुरले, यत्तिकै गेस गर्नु न, यत्तिकै गेस गर्नु न।
भन्नु न अन्दाजमा होइन, के सोचेर
बाप्पा
Any guess something something like that.
तपाईँले कहाँबाट पठाउनु भएको हुनु?
Dubai. Guess guess.
कसले चाहिँ पठाउँछ? अहिलेसम्म मैले पार्सल पाएको छैन साँच्ची भनेको।
के थाहा अब त्यो त कोही छ कि तपाईँको?
अहिलेसम्म कति वर्ष भयो त्यो बसी हामी? 4-5 वर्ष भयो होइन?
भयो होला 10 वर्ष
अहिलेसम्म कसैले पार्सल गराएको छैन।
छैन। त्यसमा गलत जग्गामा आइदियो जस्तो लाग्यो मलाई त।
गलत ठाउँ आइयो के हो त? तपाईँको नाम के भन्नु फेरि एकचोटि भन्नु त?
राजकुमार
राजकुमार मगर होइन त? नाम र फोन नम्बर त मिलेकै हो। यसो गेस गर्नु न तै पनि, दाजुभाइ सरसाथी
उहाँ नै हो नि फेरि। अँ
मान्छे चिन्नु भने होइन।
होइन,
तपाईँलाई फोन गर्नु भएको नम्बर कुन चाहिँ भन्नु त?
कस्तो गेस गर्नु न हो,
एकजना गेस गर्नु,
फोन गर्नु पर्दैन क्या गेस। अनि ठिक
हेलो हेलो हेलो
फेरि उहाँले होइन रहेछ भने तपाईँ फस्नुहुन्छ नि, फेरि अर्कोले पनि पठाइदिएको हुनसक्छ।
त्यही भएर यहाँ
हेलो,
नसोध्नु क्या, त्यही भएर नसोध्नु।
भिडियो गरिरहेको छ,
यति सेन्टर अब तपाईँले पत्ता लगाउनु भएन भने हामी लास्टमा भनौँला।
यसो गर्नु भन्दा तपाईँलाई बरु हामी हिन्ट्स दिन्छौँ, हुन्छ?
यहाँ भिडियो बनाइराख क्या त्यही भएर।
एकजनाको नाम गेस गर्नु नि त, कोही आफ्नो मान्छे त हुनुहुन्छ होला नि त।
एनी गेस दाइ
दुबई भएको त
को हो?
दुवै बाहिर पनि हुनसक्छ नि।
हामी अल ओभर यो वर्ल्डको सबैको डेलिभरी रिसिभ गर्छौँ।
अलिक पस्तार भन्नु त,
मलाई पसिना आइसक्यो दाइ, के
अलिक पस्तार भन्नु न।
गर्मी छ अहिले,
साथीहरूले हेल्प नगर्नु होला है।
अहिले यता आउने एकछिन।
हेलो, तपाईँको पार्सल होइन?
लु लु साथीहरू चाहिँ नाच्नु अब।
ए बाहिर डेलिभरी आएर के थाहा छ मलाई?
भन्नु
कोसँग बोल्नुहुँदैछ फेरि नहुन पनि सक्छ है अब।
जुत्ता हान्नु क्या।
अन्त हजुर आफै यति गेस गर्नुभएको हुन्थ्यो।
उनीहरू जान्छ रङ नम्बर भनिदिनु न होइन, फेरि नाम त मिलाछ
नम्बर पनि मिल्यो।
कसलाई कल गर्नुभयो तपाईँले? फेरि उहाँले नहुन पनि सक्छ है।
सजिलो बनाउँछौँ है त, पत्ता पाउनु भएन है।
एकचोटि 100% गेस गर्न सक्नु भएन?
फोन गर्नु,
फोन नगर्नु, यतिकै गेस गर्नु न।
गरेको फोन होइन भन्छ
ला रिसाउनु भयो, देख्नुभयो हामीले तपाईँलाई त्यत्तिकै भनेको नि होइन? होइन दाइ?
सजिलो बनाइदिउँ त।
के छ त?
जुत्ता लाउनु एकछिन।
सामान त धेरै छ। अब यो राम्रै कुरा फुलबाट स्टार्ट गरौँ न त, गेस गर्नुहोस्। यो चाहिँ उहाँ
नाम पनि होला त्यो भिडियो। आउँछ आउँछ, नाम त छैन हो त्यति भने।
कति वर्ष हुनुभयो अरे?
छैन होला।
5 साल नपर्नु भएको, 4-5 वर्ष कति भन्नुहुँदै थियो अघि?
4-5 वर्ष भयो होला।
अनि यसरी चिकन चारकोल मात्र मगाउनु हुँदो रहेछ त। अनि
ओके अनुमान।
अझै
त्यही
अझै कन्फ्युज?
त्यही हो, मलाई लाग्छ त्यही हो।
त्यही भन्ने चाहिँ को पर्यो है।
हजुर।
अब अर्को पनि दिउँ त, अझै उहाँलाई सजिलो बनाइदिउँ।
This is for you. नाम पनि लेखेको के हो दाइ? लेखाएर हुन्छ मुर्दा कहाँ हेरे।
हो आज मलाई उनीको पछ्यौरी जजाको आइरहन्छ।
के छ अनि गेस?
गेस हो गेस।
100%
हो।
ल अर्को ल्याउनु त उहाँले अब 100% भनिसक्नुभयो होइन।
ल
पर्खिनु पर्ने भयो।
कल नगर्नु दाइ, एकछिन एकछिन यो मोमेन्टलाई चाहिँ तपाईँ फिल गर्नु, एकछिनमा कल गर्नु लास्टमा।
ल अब तपाईँले थाहा
कसले हो भनेर।
या
ए thank you.
ए
रहेछ।
खुसी लाग्यो, अचानक खुसी झल्क्यो त। खुसी हुनुभयो त, खुसी लाग्यो।
एकदम खुसी। Thank you so much दाइ।
यो दुवैतिर तपाईँको प्रिन्ट छ है हाम्रो डिजाइनमा। तपाईँलाई हाम्रो तर्फबाट पनि मायाको चिन्ह थियो नि, त्यो पनि दियो। त्यो चाहिँ हाम्रो तर्फबाट हो कि
ए चाहिँ
यो चाहिँ उहाँकै तर्फबाट हो।
हामीले पनि पाउँछ कि हो त यो आज।
अनि हाम्रो टिम कनेक्टिङ आर्ट छ हामीलाई है, हामी टिकटक र युट्युबमा छौँ। त्यसरी नै हामी सरप्राइज गर्छौँ, हामी माया भावनाहरू चाहिँ डेलिभर गर्छौँ सामानहरू भन्दाखेरि पनि। अनि जुन लङ डिस्टेन्समा हुनुहुन्छ होइन, अनि हामी परदेशमा एक्लै भएर आउँछौँ, अनि त्यही मायाहरू बोकेर सरप्राइज गर्दै अचानक खुसी जस्तै उहाँले अहिले पाउनुभयो, त्यही हामी गर्छौँ। र यो स्पोन्सर गर्नुभएको चाहिँ
तल झर्न लागिसक्यो कि तल।
पहिला चाहिँ हामी यसको पैसा लिने गर्थ्यौँ, अहिले चाहिँ हामीलाई यो जुन बर्दुबेमा छ Om design and art works, उहाँले स्पोन्सर गर्नुभएको हो होइन। उहाँको सेवा सुविधाहरू यहाँ लेखिएको छ, तपाईँहरूलाई पनि त्यो सेवा सुविधा चाहिँ यहाँनिर कन्ट्याक्ट नम्बर छ, हाम्रो पनि यहाँ कन्ट्याक्ट नम्बर छँदैछ। अनि त्यसपछि यहाँ चाहिँ उहाँहरूको फोटो पनि हामी प्रिन्ट गरिदिन्छौँ त्यसरी है।
ए यो नम्बरमा कल गर्नु भयो भने भयो, छ समाधान छ।
हजुर
ओके ल, एक गिलास लिएर जान्छु हौ म त।
दाइको
है,
Thank you so much दाइ,
call गर्नलाई, कल गर्नलाई।
ताली बजाइदिनु त एकचोटि,
ल ताली ताली थियो दाइ। ल
खुसी हाल्यौँ होइन।
धेरै धेरै धन्यवाद दाइ। खै त हात ह्यान्ड चाहिँ कसरी मिलाउने हौ?
हात है म समाइदिन्छु ल।
समाउनु नदिनु हुने होला नि त। ल
Thank you so much.
You are most welcome.
खुसी हुनुहुन्छ नि, यही खुसी बाँड्न हामी आउँछौँ है। सुरुमा चाहिँ कस्तो कस्तो लागिरहेको थियो होला हजुरहरूलाई? सुन्ने उहाँ त हामीसँग चिकन चारकोल माग्दै हुन्थ्यो उहाँले चाहिँ।
म पो प्र्याङ्क भइदिरहेँ क्या फर्स्टमा त।
म त उता काम गरिरहेको थिएँ, अनि ओ मलाई त यहाँ पूर्ण आइरहेको छ, उता जाने नजाने भएको भन्दा त के भने
म त हेर चिकन चाट।
ओहो, यो चाहिँ मान्छे गनेर पठाइदिएछ चक्लेट 1 2 3 4 5 6।
जस्तो लाग्यो। अब यतिले मात्रै अपुरो हुन्छ, अब पुरा पनि गरिदिउँ त।
किन कुरा गरौँ न, हामी अझै दिन चाहन्छौँ है
भाइलाई जे चिजले पुरा गर्नु मन लागेको थियो त्यो
कि तपाईँको आज स्पेसल डे हो, कुनै स्पेसल डे छ?
आज होइन, खास भोलि हो, भइसक्यो अब।
हजुर हजुर, भइसक्यो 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 भइसक्यो
टाइम भयो, टाइम भयो,
ए
उहाँले पनि त्यही भन्नुहुन्थ्यो, तर खासमा हामी नेपाली भएकोले गर्दा ठ्याक्क अब नेपालको चाहिँ भयो होइन?
टाइम भयो।
हजुर।
सो यति बेला विस गरेको चाहिँ सबभन्दा पहिलो विस हुन्छ होला, सक्दो धेरै स्पेसल है।
मरेर गए पनि दाइ
10-15 भनेको नेपालको 12 बजे होइन?
सम्झना सबैलाई।
सम्झना रहिरहन्छ।
सो तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना उहाँको तर्फबाट अनि हाम्रो तर्फबाट पनि है। Happy birthday happy
Happy birthday to you दाइ।
Thank you so much.
birthday हजुरलाई है।
Thank you so much.
पढ्नु न हौ अहिले राम्रोसँग, म समाइदिन्छु।
तपाईँको जन्मदिन शुभ रहोस् है।
जन्मदिनको।
दाइ पढ्नु त यहाँ, ओ दाइ
यो आउने
Happy birthday.
पढ्नु न, दाइ पढ्नु न।
Thank you so much. Happy birthday दाइ।
happy birthday दाइलाई।
के लेख्यो?
के थाहा, पढ्नु न। स्कुल जाने बेला बाख्रा पुसेर हल्लायो। अँ बडा नि अहिले
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको यो वर्ष सफल रहोस्, सुख मिलोस्, स्वस्थ हुनुहोस् है।
Thank you so much दाइ।
तपाईँहरूको सम्बन्ध अझै प्रगाढ बनोस्, जिन्दगीमा मिठास आओस् है।
Thank you so much दाइ। Thank you so much.
अब यो साथसाथै अब तपाईँलाई हामीले सर्टिफिकेट पनि दिनैपर्छ, अनि यो सर्टिफिकेट चाहिँ पढेर सुनाइदिनु भन्नुभएको छ है।
अलिक केक काट्नु
ल म सर्टिफिकेट को चाहिँ सर्टिफिकेट
ए उनीहरूले ल्याउँदैन हौ,
अब सर्टिफिकेट अब
तपाईँले कति क्लाससम्म पढ्नुभएको छ त्यो सर्टिफिकेट देखाउनु पर्यो अरे, अनि त्यस पछाडि मात्र त्यो।
मसँग त सर्टिफिकेटै छैन त।
बिए पासको छ नि त हौ, एउटा छोरा 6 वर्षको।
त्यो चाहिँ के हो उहाँलाई भनेर दिनु होला।
हामी उहाँलाई हामी दिन्छौँ सर्टिफिकेट।
एकछिन उहाँ तर्फबाट।
दिन्छ, मलाई थाहा छ।
त्यो चाहिँ के अरे सबभन्दा
सर्टिफिकेट तपाईँहरूको सर्टिफिकेट।
यहीँ पढेर पढ्दा के होला
यो अन्य अरू चिजहरू भन्दाखेरि पनि सबभन्दा भ्यालुएबल महत्त्वपूर्ण चाहिँ यो है होइन, भावना।
यो? पढेर सुनाइदिनु त।
यो पढेर सुनाइदिनु भन्नुभएको छ उहाँले मलाई,
तपाईँले लेख्नु भएको उताबाट लेखेर पठाएको?
उहाँले लेखेर पठाउनु भएको वाट्सएपमा।
लेख्नु चाहिँ उहाँले लेख्नु भएको, भन्नु चाहिँ कुरा यसरी बुझ्न पट्टाङ टङ टङ टङ।
अनि म पढेर सुनाउँछु,
ल
मै पठाएर
म पढेर सुनाउँछु, म पढेर सुनाउँछु, लु पढेर सुनाउ।
ह्याप्पी बर्थडे टु you हजुर।
म सघाइदिन्छु नि, म पढेर सुन्छु, तपाईँ सुन्नुहोस् कि।
तपाईँले
अहिले
तर त
सतर्क
कहाँ पुग्यो?
के हो
कहाँ पुग्यो?
तपाईँ आरामले सुन्नुहोस्
हिँड्ने ठाउँमा
दाइलाई पढेर सुनाउनु।
अनि भरे पढ्नु होला। ल म सुनाइदिन्छु है त।
होइन, अलिक बेलुका पढ्नु दाइले।
तपाईँको पसिना आएर
ल पढाइदिन्छ दाइले।
ल है सुन्नुहोस् है त।
हजुर
Happy birthday to you, be happy, be healthy always.
Happy.
ए मलाई दिनु त, राति सुत्ने बेला पनि यही पढेर सुत्छु।
ओहो ताली बज्यो, मेरो हातमा केक छ होइन तैपनि। यति चाहिँ हुनु पऱ्यो है, यति चाहिँ हुनै पऱ्यो ल।
कस्तो लाग्यो त हजुरलाई? खुसी हुनुहुन्छ?
फिर सब जाओ फिर तुसी ना तू स्टेटस ला तो फिर लाऊंगा ही ना।
यति चाहिँ हुनु पऱ्यो यार।
दाइ चाहिँ फेरि उफ्रिदिनु त।
अब
ओहो ह्याप्पी ह्याप्पी दसैँ
हजुरलाई कस्तो लाग्यो?
ह्याप्पी दसैँ।
उहाँलाई मेसेज दिइदिनु होला, हामी उहाँलाई भिडियोमा
जे अनि पछ्यौरीको त झझल्को आउने रहेछ।
हाम्रो सरले के भन्नुहुन्छ
म्यासेज छ भाइ तपाईँको मान्छेको लागि।
के भन्छ, धेरै धेरै धन्यवाद, thank you so much, सधैँभरि माया।
एकछिन गाडी।
उहाँले जति माया गर्नुहुन्छ तपाईँ पनि माया गर्नुहुन्छ।
कस्तो सेम भने फेरि।
आइसक्यो। ए यता मनिषको फोन आयो।
ल तपाईँलाई त भेटेर धेरै धेरै खुसी लाग्यो है।
ल
अनि अघि नै मैले भनिसकेँ हामी टिकटक र युट्युबमा
ओइ कता तँलाई म्यासेज गरेँ, म्यासेज त रिप्लाई गर। कता दाइको बर्थडे हो यार।
अरूलाई पनि तपाईँहरूको साथीहरूलाई पनि यसो सब्सक्राइब
हजुर
तर कस्तो खुसी लाग्यो कि है यसरी साथी साथी रमाइलो हुँदा।
उहाँको चाहिँ छिट्टै आउला जस्तो उहाँ एकदमै
मेरो आउने समय आउँदैछ नि त दाजु।
है।
तर क्या एकजनाको बर्थडे हुँदा नि यस्तो धेरै रमाइलो होइन, सबै साथी साथी मिलेर बस्नुको।
त्यही त सबभन्दा मेन हामीलाई खुसी के लाग्यो भन्दाखेरि चाहिँ अब परदेशमा प्रायः यस्तो साथी हुँदैन क्या, प्रायः अलिक खुट्टा तान्ने
सबैलाई याद पनि रहेछ है बर्थडे भोलि भनेर।
हजुर
अलिकति फेक साथी मात्रै हुन्छ भन्नुहुन्छ नि, तर तपाईँको साथीहरू कति रमाइलो रमाइलो हुँदो रहेछ होइन, यस्तो रमाइलो गरेर त्यो चाहिँ हामीलाई एकदमै धेरै खुसी लाग्यो।
अब थाहा भयो नि त दाजु, अब होइन, अब थाहा भयो कन्ट्याक्ट हुन्छ।
सँगसँग नाच्ने मान्छे अनि
नेपाली नेपालीहरू कस्तो मिलेको देख्दा एकदम खुसी लाग्यो क्या, विदेश ठाउँमा मिलेर बसेको हुँदैन नि त।
नभए हजुर साथी कहाँ हुन्छ, नामको मात्रै हुन्छ नि होइन, तर तपाईँहरू यस्तो एउटा परिवार जस्तो यस्तो खुसी हामीलाई एकदमै धेरै खुसी लाग्छ।
चार
यो भिडियो चाहिँ अन्य अरू साथीहरूले पनि हेर्नुपर्छ क्या, रियल साथी पनि बनाऊ भनेर होइन, राम्रो म्यासेज जान्छ।
ल दाजु अब लिङ्क पठाइदिनु होइन, पाइहाल्यो।
होइन कि म पो प्र्याङ्क भइदिरहेँ क्या फर्स्ट। म त चारकोल मगाएँ, मैले त अर्डर गरेको होटलमा होइन। अब म त उयो अर्डर आयो होला भनेर आएको, लास्टमा त अब दाइ म त दाइलाई होइन,
मसँग थियो फोन, यसो हेरेको
खै
मैले क्या मैले हिन्दीमा बोलेको कि
आएर के भयो?
दाइले के भन्छ नेपाली होइन अरे, हजुर हो नेपाली। पछि पो म पो उल्लु भइदिरहेँ क्या।
भाइ त चारकोल चिकन माग्दै थियो मलाई।
भिडियो कलमा
ए कारमा आउनुभएको चारकोल चिकन लिएर भन्नु।
हजुरको शुभ नाम
मेरो श्यामबहादुर मगर हो, म चाहिँ म रामेछापबाट
कहाँबाट?
हामी सबै हो
हामी सबै यो
ए
रामेछाप सबै
एउटै
हजुरको शुभ नाम?
सबै यासो बिहा।
सबै सबजना म सबैजना रामेछापबाट है।
आउनु त सोचेको थिएँ कि, तर यो चाहिँ सोचेको थिएन।
भेटेर एकदम धेरै खुसी लाग्यो।
हजुर
सब्सक्राइब र फलो गरिबस्नु होला।
अनि त्यसपछि तपाईँहरूको भिडियो पनि छिट्टै आउँछ, छिट्टै आउँछ मतलब अब एक दुई हप्ता चाहिँ पर्खिनै पर्छ, धेरैवटा भिडियोहरू लाइनमा छ, गरेर
खुसी लाग्यो नेपाली दाजुभाइ होइन, भेट्दाखेरि खुसी लाग्यो। अब हजुर हस्
हजुर, युट्युब च्यानलको नाम के हो?
म तपाईँलाई पठाइदिन्छु, उसमा लिङ्क पठाउँछु।
लिङ्क पठाउँछौ
यही नाममा तपाईँको यही नम्बरमा वाट्सएप छ,
वाट्सएपमा पनि पठाउँ, वाट्सएपमा पठाउँ,
हजुर,
हामीलाई कनेक्टिङ हार्ट भन्छ युट्युबमा पनि टिकटकमा पनि है। हाम्रो कामै कनेक्टिङ हार्ट, कतिले भन्नुहुन्छ नाम नै काफी छ भन्नुहुन्छ क्या,
के भन्छ यो दाइ फेरि भन्नु त? के हो दाइ?
मने चसक्क खाने हो क्या?
मनमै छैन हो,
ठिक छ
मनमुटु जोडाइदिने काम गर्छौँ।
कनेक्ट गराइ
कतिजना हुन्छ नि आफन्त भनाउँदाहरूले कति आफूहरूले चाहिँ मान्छेहरूलाई विभिन्न नराम्रो चिज देखाएर छुट्याइदिने कामतिर लाग्छन्। हामी चाहिँ राम्रो राम्रो चिज देखाइदिएर कनेक्ट गर्ने मिलाइदिनेतिर हामी लागेको छौँ।
हजुर, मेरो मिलाइदिनु पर्यो हौ दाजु।
धेरैजनाले माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ।
छैन है, मिलाइदिनु पऱ्यो अब भने कि।
सेयर गर्नु पर्यो
हजुर दाजु मेरो मिलाइदिनु पर्यो हौ। यस्तै केक ल्याएर यार। ल ठिक छ, खुसी लाग्यो होइन।
होइन सर?
अब
हामी
कसै छ भने चाहिँ तपाईँले पठाउने हो नि त,
लिङ्क
हजुर
लिङ्क पठाउनुहोस् न। कि होइन होइन भने कसैलाई सरप्राइज दिनुहोस् न।
तपाईँको मान्छेलाई
हजुर आउँदैछु।
हामीसँग कन्ट्याक्ट गर्नु।
हजुरलाई राम्रो लाग्यो भने साथीभाइहरूलाई पनि सब्सक्राइब गराइदिनु
अब गिलासमा नम्बर छँदैछ, त्यही हो होइन।
ए
है त है।
ल त ल दाजु ल
तपाईँहरू एकदम खुसी लाग्यो।
ह्याप्पी बर्थडे, जन्मदिनको
हजुरहरूलाई हाम्रो काम मन पर्यो भने सब्सक्राइब गरेर अरूहरूलाई
ल एकदम
ल ह्याप्पी बर्थडे दाइ, ह्याप्पी
पनि सब्सक्राइब गराइदिनु है त।
thank you so much.
साथ सपोर्ट चाहिएको छ है हामीहरूलाई।
बर्थडे है।
है।
ल अनि
नेपाली सबै दाजुभाइ हो होइन।
सबैलाई म के भन्नु ह्याप्पी दसैँ पनि।
ल भइसक्यो होइन, राम्रोसँग तपाईँहरू पनि दसैँ मान्नु होला।
ल दसैँको लागि यसरी भेटघाट भयो, कहिलेकाहीँ
हस्
ताल पऱ्यो भने हामी देउसी खेल्न आउँछ
भेटौँला नि है
ल ल ल पाले पाले यसो भनिदिनु नि त, तपाईँहरू अब नेपालीलाई भेट भइहाल्यो।
घरमा हो क्या, निकाल्न आउँछ। हजुर नेपाली अब दिदीबहिनी दाजु नेपाली सब परदेशमा त सबै दाजुभाइ दिदीबहिनीहरू हो होइन, खुसी लाग्यो।
अब दसैँमा के
अब दसैँमा चाहिँ अब देउसी मिल्दैन, बहिनी मिल्दैन, छैन छैन कोही पनि छैन।
छुट्टी घर जाँदै हुनुहुन्छ यदि चारजनामा कोही?
अब यसो हामी आउँछौँ नि त।
ए दसैँ स्पेसल केही मेसेज दिइदिनु नि त एक एकवटा, के भन्न चाहनुहुन्छ आफ्नो
हजुर
दसैँको सबैलाई
आफ्नो फ्यामिलीलाई?
साथीभाइ।
अब हजुर अब आफ्नो फ्यामिली अथवा फ्रेन्ड्स होइन सबैलाई राम्रोसँग मनाउनु होला दसैँ।
ह्याप्पी दसैँ। यही हो दाइ, देश विदेश नेपाल जहाँसुकै होस् सबैलाई happy Dashain.
देश विदेश सरेर बस्ने नेपाली दाजुभाइहरू सबैजना राम्रोसँग मनाउनु होला दसैँ, यही शुभकामना भन्न चाहन्छु।
कतिको याद आइरहेको छ तपाईँहरूलाई गाउँघरको?
एकदम गाउँको त हो, अघि हट भन्थ्यो नि त, अहिले त्यस्तै भइरहेछ हौ।
गाउँघरको स्पेसली कसलाई, तपाईँले भन्नु त कसलाई मिस गर्नुभएको छ स्पेसल्ली?
हजुर स्पेसली मेरो मम्मी, फर्स्ट बुढी होइन, छोरी, that's it all friend.
उहाँहरूको लागि के भन्ने चाहिँ?
ए अब मेरो फ्यामिलीहरू होइन, अब नेपालमा हुनुहुन्छ, राम्रोसँग मनाउनु होला होइन। अब पोहोर त गएको थियो मनाउनलाई होइन, अब यसपालि जानु पाएन। मेरो फ्यामिली अब फ्रेन्ड सबै राम्रोसँग मनाउनु होला, यति भन्न चाहन्छु।
सबैलाई धेरै धेरै सम्झना।
सबैलाई धेरै धेरै मिठो सम्झना, अर्थात् मेरो दाई
ल
जन्मदिनको धेरै धेरै शुभकामना मेरो दाई।
Thank you so much.
ल दाइले चाहिँ
अनि सबै राम्रोसँग मनाउनु।
म पनि त्यही हो, सबै जहाँसुकै छरेर बस्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई दसैँको
एक एउटा भन्दैन होइन,
तपाईँहरू पनि पालै पालो भन्नु होला ल, आफ्नो
शुभकामना।
एक एउटा भन्दा पनि।
म्यासेज
स्पेसली कसलाई सम्झिनु भएको छ दसैँमा?
मम्मी बाबा दाई दिदी सबै
उहाँहरूको लागि के भनिदिनु नि त फ्यामिलीको लागि?
के भन्नु, सधैँभरि मिस गरिरहेको हुन्छु होइन। परदेशमा बस्ने मान्छेहरू त्यही त हो, बुवाआमालाई एउटा जतिखेर चाडबाड अब आइन्छ त्यो बेला मिस गरिन्छ होइन, सम्झिरहेको हुन्छ। एक कुनामा बसेर रुनु पनि परिहाल्छ, तर भन्न सक्दैन। त्यही हो, सबैलाई मिस गरिरहेको छु।
गरौँ रुल अहिले पो।
ल हस्, दाइको पालो आयो, हाँसिराख्नु भएको छ दसैँ आयो भनेर होला हौ।
मलाई चाहिँ एकचोटि पसिना पुस्नलाई टिस्यु चाहियो सधैँ होइन, बोल्नु नि आउँदैन होइन।
दमाई दाईको पाला।
अघि नै म त अघि नै म त उल्टो भइसकेको छ होइन, म के गर्ने होइन।
अहिले अब पसिना पुस्नु, एकछिनमा अब बोल्दै जाँदा फेरि आँसु पुस्नु पर्ला नि।
तैपनि अब यसो फ्यामिलीहरूलाई यसो मिस गर, हाम्रा दिदीले अपलोड गर्नुहुन्छ त कति अब लिङ्क पठाएर यसो अब राम्रो
तपाईँको कोही मान्छेहरूलाई
2022 सालको बडा दसैँको सम्पूर्ण इष्टमित्र र मेरो घर फ्यामिली सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
निस्केर सरप्राइज दिनु।
र मेरो घरका मम्मी र बाबालाई धेरै धेरै मिस र ह्याप्पी दसैँ र धेरै धेरै याद, धेरै धेरै माया छ मेरो मम्मी बाबाको लागि र मेरो फ्यामिलीको लागि। मेरो फ्यामिली, मेरो वाइफ, मेरो छोरी, मेरो छोरा र मेरो दिदी दाजु भाउजू र नानी बाबुहरूलाई सबैलाई मिस गरिरहेको छु। र के भन्नु त सबैलाई, त्यही हो, यो वर्ष आउनु पाएन, अर्को साल
यो वर्ष आउन पाइनँ, अर्को वर्ष आउला।
बुढीको त नामै लिने त।
त्यही हो आउला, आउँछु भन्ने आश गरेको छु। समय र परिस्थितिले कहाँ पुऱ्याउँछ, कसरी कहाँ पुऱ्याउँछ र कस्तो हुन्छ त्यो अनुसारले हेरेर आउनेछु। र यही भन्न चाहन्छु, मेरो घर फ्यामिली सबैलाई दसैँको शुभकामना, नौदुर्गा भवानीले रक्षा गरून् सबैजनालाई। यही भन्न चाहन्छु।
ल हस्।
11 बजेको समाचारमा आउँदैछ हाम्रो यहाँ श्याम थापा।
भयो हजुर, म
ल रेडी हुनुहुन्छ
मान्छेले भन्नुभयो त, अझ यस्तो भएको छैन।
11 बजे समाचारमा
तपाईँ त? कस्तो आफ्नो मान्छेको लागि बोल्दा इमोसनल हुँदो रहेछ,
आफ्नो मान्छे झन्डै रुनुभयो होइन अघि?
इमोसनल हुँदो रहेछ दाइ।
आफ्नो फ्यामिली छ, घर फ्यामिली छ, मेरो मम्मी बाबा एकदम होइन, मेरो फर्स्ट अफ अल त मेरो मम्मी बाबालाई एकदम मिस गर्छु क्या।
अहिले त
र मेरो घर फ्यामिली, मेरा वाइफ र मेरो छोरी र छोरा छ, म धेरै मिस गर्छु।
त्यो तपाईँको आँखामा देखिसकेको छ, हामीले देखिसक्यौँ।
र उसको पछि मेरो दाई हुनुहुन्छ, भाउजू, मेरो दिदी र मेरो इष्टमित्र सबैजना हुनुहुन्छ, सबैलाई म मिस गर्छु। र मेरो यही भन्न चाहन्छु, सबैलाई दसैँको शुभकामना।
ल हस्,
ल अहिले म घरमा कुरा गर्ने
ल दाइको पालो।
पहिला सबैजना तपाईँलाई नमस्ते है। अब पहिलाचोटि म पहिलाचोटि बोल्दैछु क्या, म चाहिँ आज यहाँ यसरी अब भिडियो बनाउँछु भने मैले सोचेको पनि थिएन। म चाहिँ खासै दाइको आज जन्मदिन भनेर यहाँको पनि यहाँ सार्जामा बस्नुहुन्छ होइन। अब दाइको बर्थडे भनेर मलाई थाहा थिएन, तपाईँले भेट्नुहुन्छ भने थाहा थिएन। अब आज मनाइन्छ, हामी साथीभाइ अब एउटै गाउँको पनि हो, अब नजिकको पनि छौँ हामी है।
हजुर।
त्यही भएर दाइको लागि अब उइस गर्नु भनेर आएको। अनि अब यस्तै हो। अब मेरो के भने अब आउने 2082 साल होइन, 82मा हाम्रो नयाँ वर्ष चाडपर्व आउँदैछ। सबैको लागि ह्याप्पी दसैँ भन्न चाहन्छु आफ्नो फ्यामिली त्यहाँदेखि सबैजनालाई। त्यही हो, तपाईँहरूलाई पनि ह्याप्पी दसैँ। परदेश ठाउँमा आएर अब चाडपर्व मनाउनु पर्ने छ होइन, आफ्नो घरको आफ्नो छ नि दुःखहरू होइन, यहाँ अब आफू खुसी भएर बस्नुभएको छ। सबैजनालाई जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि मेरो दाइलाई ह्याप्पी बर्थडे टु you.
अनि कसलाई मिस गर्नुभएको छ सबैभन्दा धेरै दसैँमा?
सबैभन्दा दसैँ त म त खासै र सिङ्गल हो अहिलेसम्म चाहिँ। मेरो बुवा मम्मी फ्यामिली अनि सबैजना इष्टमित्रहरू सबैजनालाई माया छ।
भेनाले बिर्से
आमा र बाबाको लागि एक दुई शब्द भन्दैन नि त, के भन्नुहुन्छ?
भन भन।
खास त म हेर्नाले अब पहिला म परदेश भनेको पहिलाचोटि पनि आएको हो परदेशी ठाउँमा।
हजुर।
अब 2 वर्षको लागि आएको थिएँ, 2 वर्षमा आउँदा कटाएर अब जान सकेन, म गएन। अनि केही समय यतै बसेर केही हल्का हुन्छ कि भनेर बसेर चाहिँ म योपालि पनि अब आफ्नो देश आफ्नो जन्म पनि आफ्नो घरमा जान सकेन। अर्कोचोटि चाहिँ जसरी हुन्छ जाने एउटा आफ्नो मन छ, फ्यामिलीलाई भेट्ने। टाढा भए पनि धेरै मिस गरिरहेको छ।
ल हस्, ह्याप्पी दसैँ हजुरहरू पनि सबैजनालाई।
हस्, ह्याप्पी दसैँ सबैजना।
हस्,
ह्याप्पी दसैँ दिदी सबैजनालाई।
इमोसनल भएर सबैजना बस्नु भयो क्या? खोइ अर्को दाइ चारको लिएर
गइसक्यो टोइलेट
होइन, खास त यसरी कहिले पनि भएको छैन कि, अलि होइन पहिलाचोटि होइन, त्यही भएर
जे भने यसरी आफ्नो आमा बुवाको बारेमा बोल्दा इमोसनल चाहिँ होइन्छ कि हुन्छ।
अब उहाँहरूले अब घरबाट आउनु पनि केही अब नेपालमा पनि अहिले यस्तो हालत भइरहेको छ, गएर मैले के गर्ने
टिकाको दिन झन् गाह्रो हुन्छ हामीलाई।
हजुर। त्यति गाह्रो हुँदैन तपाईँ। अब पहिला पनि अब मनाउँदै आएको चाडपर्व हो।
तपाईँहरूलाई पनि दसैँको शुभकामना है।
हस्, धन्यवाद। हामी हजुरकै खोजीमा थियौँ, रुएर आउनुभयो दाइ।
हजुर, अब दाइ अब वासरुम जानु हो, मैले जे भने एक थोपा आँसु झारेर आयो।
ऊ हेर्नु त, यहाँनिर त एक थोपा आँसु झारेर आउनुभएको अरे।
अब पहिलाचोटि अब यसरी आउँछ भने थाहा भएको, तपाईँहरूको
माया
फर्स्ट टाइम हो हामीले यसरी गरेको।
यसरी हुन्छ भने थाहा भएको। अब अरू बेला पनि बर्थडे त मनाइन्थेँ, तर यसरी चाहिँ आएको थिएन, पहिलाचोटि आयो होइन, तर खुसी लाग्यो।
यो दाइ हुन त मेरो सानो भेनाजु हो, तर हामी सँगै बसेको 3 साल भयो, एउटै कम्पनीमा बसेको 3 साल भयो।
त्यही भएर अब पनि आउँदैछ, तपाईँलाई सम्पर्क गरौँला,
तर हामी दाजुभाइ एकदम
भेट गरौँला।
एकदम खुसी लाग्यो हजुरहरूलाई पनि भेटेर है।
हामी सबै एउटै गाउँको पनि हो कि, हामी एउटै गाउँ जस्तै क्या, आफन्तहरू सबैजना।
एउटी कस्तो भने तपाईँको एउटी कोखबाट जन्मे जस्तै हामी एउटी दाजुभाइ जस्तो भइरहेको छ।
त्यही भएर हामी नजिक नजिकै बस्छौँ, त्यही भएर।
ल अब दसैँ पनि एकअर्कामा मनाउनु होला सबैजना होइन।
हजुर
है त।
त्यस्तै
हस्
फेरि भने
ल
हजुर, तपाईँलाई
ल
तपाईँहरूसँग एकदम खुसी लाग्यो।
पनि ह्याप्पी दसैँ सबैजनालाई है।
सबैलाई ह्याप्पी दसैँ।
ल
लुकेर होइन, साथी साथी मिलेर आँसु झार्नु होला है।
ल मेरो दिदी राख्ने है, होइन दिदी
म त बहिनी नै होला। ल ह्याप्पी दसैँ, म बहिनी नै हो।
ल नमस्ते।
ल ह्याप्पी दसैँ दाईहरूलाई, म बहिनी नै हो।
ल दिदी, ए बहिनी, ल बहिनी सरी।
ह्याप्पी दसैँ दाई। ल दाईलाई ह्याप्पी बर्थडे, ह्याप्पी दसैँ।
आमा दिदी नै होला जस्तो लाग्छ म 24।
हजुर कति वर्ष भन्नु त? ए सर।
2 वर्ष भयो नि।
बहिनी हो,
होइन 2 वर्ष भनेपछि बुझ्यो बुझ्यो, 27 चाहिँ भइसकेको छ।
बहिनी बहिनी
होइन होइन होइन, म 22 हो, मोटी भएर हो। अब साह्रै दुब्लै नि भयो।
बहिनी बहिनी थाहा भयो।
अँ ल बहिनी, ल ल, ह्याप्पी तिहार त्यसो भए दाइहरूलाई ह्याप्पी तिहार। ओके ल, हस् हस्, ल
Thank you so much है।
ल फेरि फेरि भेट्दै गरौँला है।
हुन्छ हुन्छ, हस् ल, हस् हस् हस्, हुन्छ।
बहिनी
लु जाउँ हामी है,
ल है त हजुर, फेरि फेरि भेटौँ।
Bye bye.
तपाईँहरूलाई यो हाम्रो तर्फबाट यो
पर्दैन पर्दैन पर्दैन,
सेलिब्रेट गर्नुहोस् तपाईँहरू।
होइन
हामी खाना खाएर आएको क्या, पर्दैन पर्दैन पर्दैन।
सेलिब्रेट हामी गर्छौँ।
बुढा तिमीले त्यहाँ खान्न क्या, यहाँ गोटेवालाले दिएको खान्छ त अनि।
मेरो तर्फबाट, मेरो तर्फबाट
मेन मान्छे हुनुपर्ने, मेन मान्छे छैन।
ल थोरै दिए जस्तो गर्नु त, थोरै दिए जस्तो गर्नु।
यसो गर्दा न, मेरो तर्फबाट यो पनि
नि यो मात्रै।
होइन होइन दाजु,
प्लिज
ह्याप्पी चाहिँ हामीलाई लाग्यो,
अनि तपाईँहरू कसो यो त
ए हामी के टेन्सन लिनु,
दिन गान रात छँदैछ दाजु।
ल
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि
यो चाहिँ हामीले खासमा यो
ल के thank you
होइन, हामी
एउटा मात्रै लान्छौँ नि, यो तपाईँहरूको मानलाई हामीले सम्मान गरेको हो, तपाईँहरूको मानलाई।
होइन होइन होइन, हामीले भने होइन होइन, त्यो होइन दाजु, हाम्रो मान्ने
मेरो मबाट भयो
हामीले बोल्दैन क्या, उसले बोल्छ न।
हुन्छ ल दाइ
दसैँको कसरी पाइयो।
ल बहिनी गर्छ कारणले मैले होइन।
ल हस्, ल बहिनी, हस् ल दाइ, ल
बहिनी हो।
ल
ल ह्याप्पी बर्थडे ल भाइ।
Happy birthday.
हस् हस् ल, हस् हस् हस्, बाई बाई, हस्
ल ल ल हस् हुन्छ।
हस्, बाई बाई।
यो अब लास्ट पनि है, अनि कस्तो भयो कि अब फेरि उहाँहरूले अब हृदयबाट मनबाट मान गरेर दिनुभएको हो होइन। अनि नथाप्दाखेरि पनि अप्ठ्यारो, त्यही पनि हामी मानेनौँ, तर उहाँको जुन भावना झल्किरहेको थियो होइन, अनि हामीले नै भन्न सकेनौँ, तर कस्तो अप्ठ्यारो पनि के, अप्ठ्यारो कस्तो लाज हुने होइन। तर हृदयबाट दिनुभएको हामी एकदमै धेरै खुसी छौँ होइन। यहाँभित्र के छ त्यो पनि हामीलाई थाहा चाहिँ छैन होइन, तर जे दिनुभयो एकदम हृदयबाट दिनुभएको छ, हामीले स्वीकार्यौँ होइन। अनि यो चाहिँ खासमा के भन्दाखेरि चाहिँ अहिले म अलिअलि पसिना पनि भएको छु, भर्खरै हामीले सेलिब्रेट गरेर आएको। यहाँ चाहिँ आज दुबई टु सार्जा चाहिँ साथीले साथीलाई boy to boy normal friendship, तर एकदमै उहाँहरू चाहिँ अब बेस्ट फ्रेन्ड होइन, तर अब समयले गर्दा अब भेट्न नसक्नु भएको र उहाँको बेस्ट फ्रेन्ड हुँदो रहेछ। तर अब समय र परिस्थितिले गर्दा उहाँको बर्थडेमा आउनु नपाएको कारणले हामीलाई पठाउनु भएको थियो। अनि हामीले सोचेको भन्दा धेरै नै राम्रो भयो है, धेरै नै रमाइलो भयो। उहाँहरू 4-5 जना आउनु भएको थियो, दसैँको कुरा गर्नु पाइयो, उहाँहरूको दसैँको म्यासेज लिनु पाइयो, उहाँहरूको घर परिवारलाई सम्झेर उहाँहरूले पनि दसैँको म्यासेज दिनुभयो। अनि यसरी दसैँ पनि मनाउनु पाउँदा होइन, भनौँ न type of celebration with our friends गर्नु पाउँदा एकदम खुसी लागेको छ। यो भिडियो चाहिँ तपाईँहरूले पुरै हेर्नु होला, युट्युबमा पनि टिकटकमा पनि एपिसोड एपिसोडमा आउँछ, पुरै हेर्नु होला है। Happy Dashain to all and त्यही हो, सो ह्याप्पी, एउटा मान, एउटा सम्मान, एउटा खुसी पाएकोमा। अलवेज योर्स, यसै गरी माया गर्नु होला तपाईँहरूकै कनेक्टेड हार्टले। Thank you.